Hello and welcome to my vlog है। आज चाहिँ म मजुवाको view चाहिँ देखाउँछु। मजुवाको view हेर्नु, अनि भोलि चाहिँ भात खुलाइकन अलिअलि ब्लगहरू हाल्छु, अनि भोलि पनि हेर्नु होला। मजुवामा चाहिँ pitch road छ सबै। मजुवा side सब बरेङसम्म चाहिँ pitch road छ है। अनि म चाहिँ अहिले चाहिँ माथि डाँडातिर जाँदै हो। पछाडि यहाँ अङ्कित छ है, अङ्कित। म चाहिँ अब भर्खर चाहिँ मजुवाको चाहिँ भ्यूहरू देखाउँछु। पहिला चाहिँ एकचोटि Barakot हाम्रो गाउँ आफ्नै गाउँ बाराकोटको सबै डाँडा काँडा देखाएको। अहिले चाहिँ मजुवा साइडको सबै डाँडा देखाउनलाई म माथि डाँडा भित्रको view देखिने ठाउँमा चाहिँ जाँदैछु। अनि त्यहाँबाट view हेर्छु। अनि मजुवाको भ्यूहरू चाहिँ हेर्नु होला। पछाडि चाहिँ भाइ छ है, अङ्कित कारेसको हो। अलि बोल्न नि अलि लाज मान्छ। भर्खर चाहिँ म बाटो बाटो हिँड्दैछु माथि डाँडामा। अहिले डाँडामा गएर चाहिँ भ्यूहरू देखाउँछु है त मजुवाको। एकदम राम्रो छ है भ्यूहरू। अब बाटोहरू हल्का फुल्का देखाउँछु, हेरिदिनु है guys. अनि subscribe share पनि गरिदिनु। लगभग अब गाउँतिर आउँदै हो, म गाउँतिर भ्यूहरू पनि देखाउँछु। यो मजुवातिरको पुल, मजुवा side कसर थियो, यहाँ बाटोको लागि हो है। यहाँ चाहिँ कतिको दामी राम्रो मजुवा side चाहिँ एकदम दामी खालको बाटो बनाएको, राम्रो रहेछ बाटोहरू। अरू ठाउँ अरू जिल्ला बरेङ side पनि यस्तै गर्नु पर्यो। अब बरेङदेखि बाराकोटसम्म नि यस्तै बाटो चाहियो है। अब मजुवातिर यस्तो विकास हुन्छ, अरू गाउँतिर फेरि कहिले लास्टै ढिलो हुन्छ है। बाटो पुल खोला। यहाँ चाहिँ पानी पर्ला है माथिपट्टि। ए पुल पनि राम्रो खतरा नुहाउने खालको रहेछ पानीहरू पनि। बाटो चाहिँ यस्तो छ है मजुवातिरको, पुरै ढलान छ मजुवा side चाहिँ। धुलो नउड्ने केही पनि नउड्ने, सब विकास चाहिँ मजुवा side एकदम राम्रो भए। लगभग अझ dent paint गर्न अझ बाँकी रहेछ। बोर्डहरूको नामसाम sign बोर्डहरू चाहिँ राखिसकेको छ। Main भनेको चाहिँ यसको यहाँ बोर्डहरू नै हालेको छ। बोर्डमा नि लगभग अब dent paint भन्दा नि अब कुन ठाउँ कुन जिल्ला कुन ठाउँतिर जाने बाटो अझै pitch भए नामसाम लेखेको छैन रहेछ। यो पनि छिटो गराउनु पर्यो यहाँ गाउँपालिकाकोले। ढलानहरू सब खतरा दामी भएर रहेछ बाटो। अब यहाँ मजुवाको भ्यूहरू पनि देखाउँछ है अहिले, सबै हेरिदिनु होला। सबै म चाहिँ अहिले मजुवातिर है, यो मजुवाको यो चाहिँ ढलान बाटो, अरू गाउँतिर नि यस्तै ढलान बाटो गराउनु पर्यो है। गाउँपालिका अध्यक्षहरूले यस्तो बाटो बनाउनु पर्यो पालिकामा। बाटोहरू चाहिँ यहाँ मजुवा side चाहिँ सबै ढलान छ है, कहीँ पनि छैन यहाँ यस्तो खालको pitch, एकदम राम्रो बनाएको। अलि सरसफाइ चाहिँ गर्नुपर्छ, यो बर्खाले गर्दा चाहिँ पुरै पहिरोहरू पनि गएको। लगभग अब मजुवाको भ्यूहरू पनि देखाउँछु है। यो side सबै मजुवा हो, मजुवा side पनि सबै भ्यूहरू देखाउँछु। मजुवातिर अरू ठाउँ पनि एकदम राम्रो छ है भ्यूहरू। अस्ति एकचोटि चाहिँ मैले आफ्नै गाउँको बाह्रकोटको मात्रै हालेको थिएँ। अब चाहिँ सब आज उस मजुवा side पनि हाल्छु म। मजुवा side पनि हेरिदिनु है। मजुवा side बस्नेहरू सबले हेरेर tag पनि गरिदिनु होला यो मजुवाको भ्यूहरू। लगभग अब डाँडातिर मजुवाको चाहिँ यहाँ view point देखिने ठाउँतिर आउन आँटिसक्यौँ। अब मजुवा side पनि सब view त वरिपरिदेखि सब डाँडा काँडाको सबै भ्यूहरू देखाउँछु, view पनि हेरिदिनु है। अनि ल अब भ्यूहरू पनि आउँदैछ, view हेरिदिनु होला।
ह घुर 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 घुर।
लखै। ए साइले।
ऊ त्यो पहिलो स्कुल रहेछ मजुवा। यो सबै मजुवा साइड है। मजुवा, मजुवा को को घुम्न आउने हो यस्तो पिच रोडमा। विकास हुँदैछ गाउँतिर। मजुवा साइड चाहिँ लगभग सबै विकास भइसकेको छ। यस्तो खतरा राम्रो राम्रो बाटो बनाएपछि। स्कुटर पनि घुमिया छ। Itani साइड मजुवाको। यो चाहिँ लेक, माथि माथि लेक होला, पुरै कुहिरो लागेको छ माथि चाहिँ।